म भर्खरै रोएर बसेँ, मेरो आँखामा आँसु आयो। सबैभन्दा पहिला त हेर्ने कथाको टिमलाई एकदमै धेरै धेरै धन्यवाद। हुम्लाको जिल्ला अस्पतालको यति धेरै नराम्रो स्थितिको कुराहरू चाहिँ हामीलाई सार्वजनिक गरिदिनु भयो, जसले गर्दा हामीले चाहिँ हो यस्तो पनि रहेछ है, यस्तो पनि भएको रहेछ भन्ने कुराहरू चाहिँ फिल गऱ्यौँ होइन। एउटै कुरा मात्र के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सम्बन्धित निकाय, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले यो कुरामा एकदमै विशेष गरेर ध्यान दिनुहोला है। मैले खासमा मलाई चाहिँ नेपाल सरकारले अहिले ल्याएको जुन यो ट्याक्समा चाहिँ शिक्षामा र स्वास्थ्यमा जुन ट्याक्स लिएको थियो त्यो कुरामा मलाई नराम्रो लागेको थिएन। मलाई किन नराम्रो लागेको थिएन भने चाहिँ यस्तै यस्तै मान्छेहरूले, यस्तै यस्तै ठाउँको जनताहरूले चाहिँ राम्रोसँग सर्भिस पाउँछन् है भन्ने कुराले गर्दाखेरि चाहिँ मलाई चाहिँ यो निर्णय राम्रो लागेको थियो कि। सो मैले यसमा केही पनि विरोध गरेको थिइनँ। के भन्ने अब राजनीति यस्तो फोहोरी छ राजनीति भन्ने कुरा होइन, जसले चाहिँ म नेपालमै बस्छु, म नेपालमा बसेर सरकारी जागिर खान्छु भन्ने मान्छेलाई म सरकारी जागिर खाँदिनँ, म सरकारी जागिर खाँदिनँ, म यसरी दबाबमा बस्दिनँ सक्दिनँ भन्ने कन्डिसनमा चाहिँ म आएको छु कि होइन। म थिएँ, म पहिला म सरकारी जागिर खानुपर्छ भन्ने कन्सेप्टको मान्छे, मलाई अहिले सरकारी जागिर चाहिँदैन। कस्तो एकछिन म बोल्न अलिकति अड्किरहेको छु। स्वास्थ्य क्षेत्रको मान्छेको सबैभन्दा राम्रो के अरे नैसर्गिक अधिकार भनेको शिक्षा, स्वास्थ्य र गाँसबासको अधिकार हो कि। स्वास्थ्य क्षेत्र नै यति धेरै, यति धेरै, यति धेरै नालायक, यति धेरै नालायक भइसकेको छ। हुम्लाको अवस्थाको कुरा गर्ने हो भने अब हामी यता काठमाडौँमा बसेर सहरको कुना कुनामा पोखरा हेटौँडा बसेर हामीले त्यो कम्पेयरै गर्न मिल्दैन, केही कुराहरूको कम्पेयरै गर्न मिल्दैन कि। यो हेर्ने कथाको यो एपिसोड सबैजनाले हेर्नुहोला, सबैजनाले सेयर गर्नुहोला। उहाँको डक्टरहरूले भन्नुभएको एक एक कुराहरू सुन्दाखेरि चाहिँ तपाईँहरूलाई एकदमै आँसु आउँछ कि आँखाबाट, एकदमै कमजोर पार्छ त्यो स्थितिले। पक्कै पनि हो, तपाईँले केही क्षेत्रसँग रिलेटेड कुरामा त्यहाँ नराम्रो भइरहेछ भने यदि तपाईँले बोल्नुभयो भने तपाईँलाई त्यहाँबाट स्योर निकालिदिन्छ कि। राजनीति यस्तै नै छ, यस्तै खत्तम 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 छ कि राजनीति भन्ने चिज चाहिँ। धेरै बोल्दिनँ, तपाईँहरूले त्यो भिडियो हेर्नुहोला र आफ्नो एकदमै धेरै सेयर गर्नुहोला।